हेलो, नमस्ते सबैलाई। आज चाहिँ हामी एकाउन्टको एउटा इम्पोर्टेन्ट, जुन चाहिँ एक्जाममा 3 मार्क्स सोधिन्छ, FIFO, LIFO, weighted average, simple average, यसबारे आज चर्चा गर्नेछौँ। तर हामी यस भिडियोमा चाहिँ weighted average method, FIFO method, LIFO method बारे मात्र हेर्नेछौँ। यो चाहिँ एक्जाममा 3 मार्क्समा आउने क्वेसन हो र यो पनि दुई प्रकारको छ हाम्रो, एउटा छ पेरियोडिक र अर्को पर्पेचुअल। पेरियोडिकमा चाहिँ के छ, हामीले टेबल बनाइराख्नु पर्दैन, पर्पेचुअलमा चाहिँ हामीले टेबल बनाउनु पर्छ हैन। अनि यहाँ चाहिँ हामी सिम्पल मेथडको कुरा गर्दैनौँ, सिम्पल मेथडको लागि अर्कै छुट्टै भिडियो हामी लिएर आउनेछौँ। र आज चाहिँ हामी वेटेड एभरेज, फिफो, लिफोको बारेमा मात्र कुरा गर्छौँ, त्यो पनि पेरियोडिक मेथडको आधारमा, ठिक छ। पेरियोडिकमा चाहिँ टेबल चाहिँदैन, जुन मैले यहाँ साइडमा बनाइदिएको छु। पेरियोडिकमा चाहिँ टेबल चाहिँदैन, पर्पेचुअलमा चाहिँ चाहिन्छ। ल, आजको सल्युसन सुरु गरौँ वेटेड एभरेज, लिफो, फिफोको आधारमा। ल, यसरी पेरियोडिकमा चाहिँ टेबल चाहिँदैन, पर्पेचुअल। ल, स्टार्ट गरौँ अब आज हाम्रो सल्युसन फिफोबाट। Under FIFO method, cost of ending inventory निकालौँ सुरुमा। हाम्रो किताबले त्यही भनेको छ निकाल्न सुरुमा। ल, कस्ट अफ एन्डिङ इन्भेन्ट्री निकाल्न चाहिँ के गर्नुपर्छ भने सुरुमा एन्डिङ इन्भेन्ट्री भनेको के पहिले त्यो बुझ्नुपर्छ। बेचिसकेपछि सामानहरू जति हुन्छ हामीसँग, त्यो बेचिसकेपछि रहेको हाम्रो चाहिँ युनिट्सलाई हामी के भन्छौँ, क्लोजिङ स्टक अथवा कस्ट अफ एन्डिङ इन्भेन्ट्री। अब हेर्नु, 20,000 सामान हामीले बेचेका छौँ। अब हेर्नुहोस्, अब मेथड हाम्रो कुन छ, फिफो। फिफो भनेको फर्स्ट इन फर्स्ट आउट। हामीले सुरुमा ल्याएको सामान चाहिँ बेच्नुपर्छ। सुरुमा भनेको के हो, जनवरी 1बाट हामीले स्टार्ट गर्नु पर्यो हैन। भनेपछि हाम्रो कुन कुन सामानहरू बिक्यो त, जनवरी 1को सामान बिक्यो हैन। यहाँ चाहिँ 20,000 पुर्याउनुपर्छ। जनवरी 1मा 4,000, जनवरी 12मा 6,000 भनेपछि 6 4 10,000, मार्च 10मा 8,000 भनेपछि 18,000। अनि यहाँ जुन 5,000 युनिट छ त्यसबाट चाहिँ हामीले कति युनिट्स बेच्नु पर्यो, 2,000 युनिट बेच्नु पर्यो 20,000 युनिट पुर्याउनको लागि हैन। भनेपछि जुलाई 16को हामीसँग कति युनिट्स बाँकी छ, अब 2,000 त गइसक्यो, अब त्यहाँको 3,000 छ र अर्को 3,000 छ डिसेम्बर 24को हैन। त्यसरी बुझ्नु होला। अनि त्यतिको रेट लेखिदिनुहोस्, यहाँ 26 अनि यहाँ अर्कोमा 30। त्यसरी बाँकी रहेको युनिट्सहरू जति छ तिनीहरूलाई चाहिँ हामी के भन्छौँ, क्लोजिङ स्टक भन्छौँ नि त। अनि कस्ट निकाल्नको लागि चाहिँ त्यसको रेटलाई इन्टु गरिदिने, सिद्धि गयो, यति हो गर्नुपर्ने। अब 3,000 इन्टु 26 गर्दा 78,000 आयो, अनि प्लस 3,000 इन्टु 30 गर्दा हाम्रो 90,000 आयो। अब हेर्नुहोस्, अब यो दुइटैलाई जोडिदिने हो। बुझ्नु भएन भने फेरि एकचोटि सुन्नु होला है, अनि फेरि रि गरेर सुन्नु होला। यो दुइटैलाई जोडेर 1,68,000 आयो। ल, एन्डिङ इन्भेन्ट्री के भनेको के भने बचेको सामानलाई चाहिँ हैन। अब हामीले 20,000 हामीले बेचेका छौँ भनेपछि हाम्रो मेथड कुन छ, फिफो मेथड। फिफो मेथड भनेको फर्स्ट इन फर्स्ट आउट हैन। सुरुमा ल्याएको सामानलाई चाहिँ सुरुमा बेचिदिने। अब जनवरी 1मा 4,000, जनवरी 12मा 6,000 छ, त्यसपछि 8,000, त्यसपछि 5,000 जुन युनिट छ त्यसबाट चाहिँ हामीले 20,000 पुर्याउनको लागि 2,000 लियो भने हाम्रो 20,000 पुगिरहेछ युनिट्सहरू। त्यस कारणले अरू चाहिँ बाँकी रहेको युनिट्स हो, 3,000 रह्यो 5,000 वाला युनिटमा, अर्को 5,000, अर्को 3,000 युनिट्स त छँदैछ हाम्रो, त्यसबाट हामीले बेच्नु परेन है। अब हेर्नुहोस्, अब हामीले के निकाल्नु पर्यो, कस्ट अफ गुड्स सोल्ड, कतिवटा सामान बिको त्यसको चाहिँ हामीले अब कस्ट निकाल्नु पर्यो। अघि हामीले रहेको सामानको निकाल्यौँ, अब चाहिँ बिकेको सामानको निकाल्छौँ। अब हेर्नुहोस् कुन कुन सामान बिको त, एउटा 4,000 वाला बिको होइन, 4,000 इन्टु 20 वाला, त्यसपछि अर्को 6,000 वाला बिको होइन, 6,000 इन्टु 22 वाला सामान बिको, पुरै बिको। त्यसपछि 8,000 जुन मार्च 10मा थियो, 8,000 युनिट्स वाला आइटम युनिट्सहरू चाहिँ पुरै बिको मार्च 10को 8,000 इन्टु 24 वाला आइटम। त्यसपछि जुलाई 16को चाहिँ हामीले कति बेच्यौँ, त्यसमध्ये 5000 जुन युनिट थियो त्यसमध्ये चाहिँ हामीले 2000 मात्र बेच्यौँ, 3000 चाहिँ हाम्रो रहेको थियो जुनलाई चाहिँ हामीले माथि एन्डिङ इन्भेन्ट्रीमा लेखेका छौँ। ठिक छ, बुझ्नु भएन भने फेरि गर्नुहोला। ल यो सबैलाई इन्टु गरौँ, कति आउँछ हेरौँ। अब 4000 इन्टु 20 गर्दा 80,000 आयो, अनि 6000 इन्टु 22 गर्दा हाम्रो 1,32,000 आउँछ। अनि त्यसपछि 8000 इन्टु 24 गर्दा हाम्रो पाँच लाख, सरी, 52,000 आयो। त्यसपछि यो सबैलाई जोड्दा हाम्रो 4,56,000 आउँछ। अब हेर्नुहोस्, हामीले फिफो मेथड सक्यौँ, अब हामी लिफो मेथड हेर्छौँ। लिफो भनेको लास्ट इन फर्स्ट आउट, जुन चाहिँ लास्टमा आएको छ त्यसलाई चाहिँ बेचिहाल्ने होइन, यो मेथडको अर्थ त्यो हुन्छ। अब हेर्नुहोस्, लास्ट इन भनेको के हो, लास्टबाट स्टार्ट गर्नु पर्यो होइन। 20,000 त हामीले बेचेकै छौँ, अब हामीले लास्टबाट स्टार्ट गरेर देखाउनु पर्यो। अब हेर्नुहोस्, लास्टबाट स्टार्ट गर्दाखेरि के हुन्छ त, हामी कुन कुन बेच्छौँ त लास्टबाट स्टार्ट गर्दा, हामी तलबाट स्टार्ट गरौँ। अब 3000 हामीले कति पुर्याउनु छ, 20,000 होइन। अब 3000को हामी बेच्छौँ, फेरि अर्को 5000को पुरै बेच्छौँ, 5 3 8, अर्को फेरि 8000 छ, 8 दुना 16,000 बेच्छौँ। अब 16मा 4 जोडेपछि 20 पुगिहाल्यो होइन, 16मा 4 जोडेपछि 20 पुगिहाल्यो। अब त्यहाँ कति रह्यो, 6000 युनिटमा 2000 युनिट चाहिँ त्यसमा बाँकी रह्यो होइन। अब 2000 र 4000 चाहिँ हाम्रो के रह्यो त, रहेको सामान हो। रहेको सामानलाई हामी के भन्छौँ, एन्डिङ इन्भेन्ट्री भन्छौँ। त्यस कारणले 2000 इन्टु 22 प्लस माथिको त 4000 हाम्रो बाँकी नै छ होइन, त्यो त चलाउनै परेन, त्यो त बेच्नै परेन। अनि चाहिँ 4000 इन्टु कति गर्नु पर्यो, 20 गर्नु पर्यो। 4000 इन्टु 20 गरेपछि हाम्रो एन्डिङ इन्भेन्ट्री निस्किहाल्छ। अब यो दुइटालाई इन्टु गरौँ, दुइटालाई इन्टु गर्दा कति आउँछ, एउटा 44,000 आयो र अर्को 80,000 आयो। अब यो दुइटालाई जोडौँ, 1,24,000 आउँछ, 1,24,000 आउँछ। त्यसपछि अब हामीले निकाल्नु पर्यो cost of goods sold. Cost of goods sold भनेको के हो, जति सामान चाहिँ हामीले बेच्यौँ नि त्यसको अब हामीले कस्ट निकाल्नु पर्यो। कुन कुन सामान बेच्यौँ हामी, 3000, 5000, त्यो 3000, 5000, 8000 र माथिको 2000 बेचेका, सरी 4000 बेचेका छौँ नि त, त्यो चाहिँ अब हामी लेख्छौँ र तिनीहरूको कस्ट निकाल्छौँ। कस्ट निकाल्न मैले अघि पनि भनेको थिएँ, रेटले इन्टु गर्नुपर्छ। 3000 इन्टु 30 गरौँ, त्यसपछि अर्को 5000 युनिट्सवालालाई अब हामी कुन छ फिफो मेथड गर्दैछौँ भनेपछि तलबाट माथि जानु पर्यो। 5000 इन्टु 26, त्यसपछि 8000 इन्टु 24 र अर्को 6000, 6000मा चाहिँ हामीले कति बेचेका हौँ, 2000 बेचेका हौँ त होइन, हामीले कति बेचेका हौँ, 4000। त्यस कारणले चाहिँ हामीले यहाँ चाहिँ 4000 इन्टु 22 गर्नुपर्छ है। मैले मिस्टेकले 2000 लेखेको थिएँ, 4000 इन्टु 22 हामीले यहाँ गर्नुपर्छ। अब हेर्नुहोस्, इन्टु गरेपछि 3000 इन्टु 30 गर्दा कति आउँछ, 3000 इन्टु 30 गर्दा 90,000 आउँछ। अनि 5000 इन्टु 26 गर्दा 1,30,000 आउँछ। त्यसपछि 8000 इन्टु 24 गर्दा 1,92,000 आउँछ। त्यसपछि 4000 इन्टु 22 गर्दा हाम्रो 88,000 आउँछ। अब हेर्नुहोस्, यो सबैलाई जोडेपछि हाम्रो कति आउँछ, हाम्रो आउँछ 5 लाख। ठिक छ, हाम्रो आउँछ 5 लाख। अब हामीले फिफो र लिफो दुईटै मेथड सिध्यायौँ र हाम्रो अलिकति नयाँ अलिकति फरक किसिमको हुन्छ, वेटेड एभरेज मेथड र सिम्पल मेथड, जुन चाहिँ हामी यसमा वेटेड एभरेजको मात्र कुरा गर्छौँ। अब आउने अर्को भिडियोमा चाहिँ हामी सिम्पल एभरेजको कुरा गर्छौँ, यहाँ चाहिँ हामी वेटेड एभरेजको मात्र कुरा गर्छौँ। वेटेड एभरेज मेथडमा चाहिँ के गर्नुपर्छ भने सर्वप्रथम हामीले रेट निकाल्नुपर्ने हुन्छ, ठिक छ। हामीले वेटेड एभरेज रेट निकाल्नुपर्छ। अब यसको लागि के गर्नुपर्छ, cost of goods available for sale, मैले यहाँ सर्टकटमा लेख्दैछु, cost of goods available for sale भनेको बेच्न जुन चाहिँ हामीसँग सामानहरू छ बेच्नको लागि त्यसको चाहिँ कस्ट लेख्नु पर्यो माथि, हैन। अनि तल चाहिँ लेख्नु पर्यो total units available for sale. माथि चाहिँ कस्ट लेख्नु पर्यो भनेको रेटले इन्टु गर्नुपर्ने भयो, तल चाहिँ युनिट्स मात्रै लेख्दा भयो। अब हेर्नुहोस् कुन कुन चिजहरू चाहिँ हामीसँग बेच्नको लागि उपलब्ध छ भन्दाखेरि जति पनि सेल्सभन्दा बाहेकको चिजहरू छ सबै हाम्रो होइन। जस्तै यहाँनिर 4000 युनिट छ, 6000 युनिट, 8000 युनिट, 5000 युनिट, 3000 युनिट, होइन। यो सबै चाहिँ हाम्रो cost of goods sold available for cost of goods sorry goods available for sale हो तिनीहरू चाहिँ। अब हामीले कस्ट निकाल्नु पर्यो भनेपछि रेटले इन्टु गरेर हामी कस्ट निकाल्छौँ। तिनीहरूको कस्ट भनेको तिनीहरूको लागत चाहिँ कति छ त, होइन, त्यो चाहिँ हामीले निकाल्नु पर्यो। भनेपछि 4000 इन्टु 20 गरेर 6000 इन्टु 22 सबैको इन्टु गर्दै निकालिदिने क्या। जति पनि हामीसँग अभाइलेबल सामानहरू छ, जति पनि सेल्सभन्दा बाहेकको जति पनि पर्चेज छ अनि ओपनिङ इन्भेन्ट्रीहरू छ, सबैलाई चाहिँ इन्टु गर्दै टक्क माथि लेखिदिने। अब युनिट्स लेखिदिने क्या, total units available for sale कति युनिट्स छ त, यहाँ 4000 युनिट्स थियो। अब यहाँ चाहिँ रेट नलेख्ने, युनिट्स मात्र लेखिदिने, 4000, 6000 अनि 8000 हो, 8000, रेटलाई छोडेर अरू सबै यहाँ लेखिदिनुहोस् सरसरी। अनि 8000 प्लस 5000 प्लस 3000 यति हुन्छ, 5000 प्लस 3000 यति हुन्छ। ल अब माथि इन्टु गर्दै जोड्दै लेख्नुहोस्, माथिको 6,24,000 हुन्छ, तलको 26,000 हुन्छ। तपाईँ पनि एकचोटि जोडेर हेर्न सक्नुहुन्छ। र भाग गर्दाखेरि 6,24,000ले 26,000ले भाग गर्दा 24 चाहिँ हाम्रो के आयो, वेटेड एभरेज रेट आयो। हाम्रो अहिले भर्खर रेट मात्र आएको छ। अब हामीले क्वेसनले भनेअनुसार हामीले दुईवटा चिज निकाल्नुपर्छ, एउटा कस्ट अफ क्लोजिङ इन्भेन्ट्री र अर्को कस्ट अफ गुड्स सोल्ड, होइन। सुरुमा यसमा चाहिँ के निकाल्नु भने कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि चाहिँ हामीलाई सजिलो हुन्छ यो। अरूमा चाहिँ हामीले कस्ट अफ क्लोजिङ इन्भेन्ट्री हामीले सुरुमा निकाल्यौँ। अब यहाँ चाहिँ हामी के निकाल्नु भने कस्ट अफ गुड्स सोल्ड। अब हेर्नु, कस्ट अफ गुड्स सोल्ड निकाल्दाखेरि एउटा फर्मुला छ, sales unit into weighted average rate, होइन। अब कति युनिट बिकेको छ हाम्रो, 20,000 इन्टु रेट हामीले भर्खरै निकाल्यौँ 24, भनेपछि दुइटालाई इन्टु गर्दा हाम्रो आउँछ 4,80,000, ठिक छ। ल अब हामीले अर्को निकाल्नु पर्यो, कस्ट अफ क्लोजिङ इन्भेन्ट्री निकाल्नु पर्ने हुन्छ। अब हेर्नुहोस् यसमा चाहिँ कसरी निकाल्ने भन्दा कस्ट अफ क्लोजिङ इन्भेन्ट्री चाहिँ यसको के छ भने जुन चाहिँ हाम्रो cost of goods available for sale छ, हैन, cost of goods available for सेलबाट चाहिँ कस्ट अफ गुड्स सोल्ड घटाइदिने, ठिक छ। यति गरेपछि चाहिँ हाम्रो के निस्किन्छ, क्लोजिङ इन्भेन्ट्री निस्किन्छ। हेर्नुहोस्, cost of goods available for sale भनेको चाहिँ जति चिजहरू चाहिँ बेच्नको लागि छन् तिनीहरूको कस्ट, तिनीहरूको लागत, तिनीहरूको मूल्यमा चाहिँ जति सामानहरू बिको त्यसको चाहिँ मूल्य घटाइदिँदाखेरि हाम्रो निस्किहाल्छ कति सामान बाँकी छ भनेर, होइन। अब हेर्नुहोस्, cost of goods available for sale हाम्रो कति छ, 6,24,000, जुन हामीले अघि भर्खरै निकालेका थियौँ, होइन। फर्स्ट एन्सर जुन हामीले निकालेको थियौँ रेट निकाल्दा अनि 6,24,000, त्यसमा चाहिँ हामी के घटाउँछौँ, कस्ट अफ गुड्स सोल्ड जुन चाहिँ हामीले भर्खरै निकालेका छौँ 4,80,000, यसलाई चाहिँ हामी घटाइदिन्छौँ। अब हेर्नुहोस्, घटाउँदाखेरि हाम्रो कति आउँछ, 6,24,000 माइनस 4,80,000 गर्नुहोस्। यो closing stock cost of goods sold चाहिँ घटाउनुपर्छ।
रुपिज हाम्रो कति आउँछ? 1,44,000।